I say thank you for watching this video.
नेपालको राष्ट्रपिताको नाम के हो?
हो, अनि यस्तो त मलाई त आइ छैन, अनि तपाईँले मलाई सोधेर हुन्छ।
तपाईँ यहाँ के गर्न आउनुभएको?
म यसो त्यहाँ डिलबाट हेर्न आएको।
रमिता हेर्न आउनुभएको?
हजुर।
कस्तो लागिरहेछ रमिता?
ठिकै छ।
यता फर्किँदा हाई गर्नु त। हाई गरिदिनु। कस्तो हाई होइन हातले।
बालेन शाह जिन्दाबाद, बालेन शाहको जय होस्, मेरो भए होस् नभए।
आमाको दुध खाएर हुर्केको छोरी हो बुझिस्, तँ जस्तो मुला। ए, तैँले चाहिँ आमाको हामीले के बाउको दुध खाएर हुर्केको देखे?
तपाईँको पार्किङ कुरा चाहिँ तपाईँको
हजुर,
यो पार्किङमा होटल चलाउने अधिकार कसले दियो?
घरबेटीले दिए।
मेरो एउटा कुखुरा साथी थियो होइन, कुखुरा साथी थियो। अनि ऊ चाहिँ मसँग सँगै सुत्थ्यो, मसँग सँगै खान्थ्यो। अनि मैले स्कुल जाँदा नि उसलाई लिएर जान्थेँ सँगै होइन।
डिप्रेसन।
अनि त्यो गर्दाखेरि चाहिँ अब यस्तै दसैँको दिन फुलपातीको बेलामा चाहिँ मेरो जो मेरो मदर, स्टेप मदर हुन्छ, उहाँले काटेर खाइदिनु भयो होइन। अनि उहाँले त्यसरी काटेर खानु भएपछि चाहिँ मलाई के फिल भयो भन्दा चाहिँ एकदमै यस्तो फिल भयो कि एकदम हर्ट भयो नि त म त।
दिदी, दिदी, वाह दिदी, दिदी, दिदी।
It was great actually, एकदमै राम्रो भयो आजको एक्जाम चाहिँ। एसए पछि मेरो main plan is like I just want to improve my skills के, जुन अहिले मैले स्कुलमा गेन गरेको स्किल्सहरू छ नि, I just want to improve there and hone those skills. त्यही हो मेरो प्लान चाहिँ।
देखा जाएगा, एकछिन सुत्ने होइन, एकछिन सुत्ने, उठ्ने, दौडिने, खेल्ने।
ब्रिज कोर्सहरू सरकारले हटाउनु
बबाल लाग्यो है, सरकारले चाहिँ खतरा गरे हो है, किनकि यस्तो हो, अब ब्रिज कोर्स पढ्न जा भन्थ्यो सबैले, हटाएपछि जानै परेन नि।
यो चस्मा तपाईँलाई थाहा छ 45 लाखको चस्मा हो, दुबईको राजकुमारले गिफ्ट दिएको।
त्यो चस्मा 100 रुपियाँ भन्दा बढेको चाहिँ होइन होला, बेकार फुर्ती लाग्यो बुढाले।
100 रुपियाँको कुरा गर्छ, बाटोमा फल्याक ठडाएर 25 रुपियाँमा बेच्छ त्यस्तो।
तपाईँको 15 करोड र 10 करोड कहाँबाट कमाउँछन्? कुन चाहिँ डक्टरले कमाउँछन्? डक्टर, एउटा डक्टरलाई आइदियोस्, डक्टरले भन्नुहोस् मैले आजको दिनमा यति करोड स्वर्णिमा गर्ने तपाईँले भन्नुहोस्, डक्टर भन्नुभयो होला उहाँले 20 लाख र 25 लाख कहाँबाट कमाउँछन्? कुन चाहिँ हस्पिटलले दिन्छन्?
गाउँमा त अब तर्साउँछ यताउता के के भन्छ।
ए बाबु, तर्साउनु त त्यो त के चाहियो र नि? बेलुका बाबा यति बेला त भन्न घुन्द्रुङ गरिदिन्छ चालिस।
तर्साउँछ पनि?
ए तेरिका, यी यहीँ आउँछ छ्याउनी भ्याउने कुरा।
के आउँछ देख्नु भएको?
हेर्नु बाबु, हजुर मैले ढाँटेर काम छैन, तँलाई मेरो घर छ।
हजुर।
म यो मेरो पिता थली छैन बाबु, हेर्नुहोस्।
हजुर।
मैले पराल चन्द्र उठाएर फालिराखेको हुँ। म यो कोदो फत्र फत्र भएर बाहिर पिसाब फेर निक्लेँ।
हजुर।
पिसाब फेर निक्ल्दाखेरि मैले सेतो मान्छे सर्लक्क सेतोको जुन रात थियो, सर्लक्क सेतो मान्छे देखेँ। म बसेको बसै भएँ, त्यही बसेको बसै भएँ। उठेर हिँडेँ, उठेर पन्ध्र फर हेर्दाखेरि छैन।
के भइरहेछ यार? के भइरहेछ यहाँ? यो देशमा के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार? यो के हो? यो के हो? यो के हो? के हो यार? यो यार बाटो हिँड्दै थिएँ यार म। म चढ्नु पर्ने कारण के?
तपाईँको परिचय भन्नु न।
म नवराज उप्रेती।
कहाँ जाँदै हुनुहुन्थ्यो अहिले?
म बाटो हिँड्दै थिएँ।
कहाँ जानलाई?
बाटो हिँड्न कहीँ जानुपर्छ, मेरो आफ्नै डेस्टिनेसन छ।
युवराजजी, तपाईँको स्वागत छ।
नमस्कार, धन्यवाद।
अरे बाप रे, नयाँ लुक्स।
हजुर।
झन्डै नचिर्या।
चिन्नु भएछ, खुसी लाग्यो।
अफ्रिका घुमघाम गरेर आउनुभयो कि जस्तो देख्नु भएको छ।
अरे मैं तो पूरा काला हो गया यार।
तो तू जब इधर आया था तो
यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छ।
एमाले दिएछ, तर यो गन्जी लगाएको छु माओवादीको। तर
अब भन्नुहोस्, तपाईँले शब्द रचना गर्नुभएको छ कि छैन? गीत लेख्नुहुन्छ कि हुँदैन तपाईँ भन्नु?
गीत चाहिँ मैले लेख्न पाइनँ।
साँच्ची हो?
कविता त मैले लेखेको थिएँ स्कुलमा।
हो, स्कुल ताका लेख्नु के थियो याद छ?
हो। कविता गजबको छ त।
ल भन्नुहोस्।
सङ्घर्ष सङ्घर्ष, जीवन जीवन जीवन, सफलता सफलता सफलता, समस्या समस्या समस्या, पीडा पीडा पीडा, दुःख दुःख दुःख।
सपोर्ट गरेर आउनु भएको हो?
होइन, म तपाईँलाई भेट्न आएको। तपाईँ यहाँ आउनुहुन्छ, भेट्नुहुन्छ भनेर तपाईँलाई भेट्न।
जसरी त्यसलाई अनफोल्ड गरिएको हुन्छ होइन, मोमेन्ट्सहरू त्यसरी नै लाग्यो।